11 बज्न लाग्यो, कपडा चाहिँ यतातिरको धोइसकियो र यहाँ चाहिँ हाम्रो मम्मीले भाँडा यति धेरै धुन लाउनु भएको छ। बाप रे, अझ भित्र छ आधा भाँडा। ट्याक्क मेरो बेस्ट हो, ट्याक्क यहाँबाट काटेर कसरी कसरी बनाउने होइन मलाई थाहा छैन, बनिसक्यो भने कस्तो हुन्छ अब। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? आइयो सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 8 बजीको दामी घाममा चाहिँ यताबाट चाहिँ। र आज पनि मेरो स्कुल हुन्न जस्तो लागेको छ मलाई। आज चाहिँ हाम्रो भुन्टे जन्मेको 9 दिन भन, त्यही भएर आज घर कति काम छ के के छ भन्नु लाग्नुपर्छ मम्मीले। सो आज पनि मेरो स्कुल हुन्नलाई, हिजो पनि भएको थिएन। मैले चाहिँ आज एप्लिकेसन दिनुपर्ने हुन्छ क्या। म चाहिँ अहिले एप्लिकेसन लेख्दैछु क्या युट्युबमा हेरेर न, अब किनकि इङ्ग्लिसबाट एप्लिकेसन लेख्न आउन्न नि, नेपालीबाट सायद अलि लागिजान्छ होला। सो इङ्ग्लिसबाट आउन्न न, युट्युबमा गएर एक दिनको छुट्टीको लागि एप्लिकेसन लेख्नु पऱ्यो। नत्र भने कस्तो हुन्छ भने चाहिँ 2 दिनभन्दा बढी यदि बिना एप्लिकेसनको स्कुलमा गयो भने हाम्रो सरले नाम काटिदिनुहुन्छ कि। त्यही भएर चाहिँ एप्लिकेसन आज म बुझाउँछु नि एक दिनको मात्रै, र भोलिदेखि चाहिँ जान्छु न। आज अब यस्तो एउटा खतरा कोइन्सिडेन्ट भइदिरहेको हेर्नु न, ठ्याक्कै यसमा पनि होइन 5 फेब्रुअरी 225 छ। अनि आजको डेट पनि ठ्याक्कै कति छ हेर्नु, फेब्रुअरी 5 छ क्या, तर यो चाहिँ 225 हो, त्यो चाहिँ 224। ठ्याक्कै एक वर्ष पुरानो एप्लिकेसन हो क्या, त्यही म कपी पेस्ट गरेर पठाइदिन्छु। मलाई चाहिँ निवेदन लेख्न लाग्छ, झ्याउ लाग्यो न, म मेरो साथीलाई भनिदिन्छु भने निवेदन लेखेर पठाइदिन्छु भनिदिन्छु। यदि त्यसले पठाइदियो भने पनि राम्रो भयो, यदि पठाइदिएन भने सर मैले हिजो भनेको थिएँ मेरो निवेदन पठाइदिनु भनेर पठाइदिएन भनेर भन्न सजिलो हुन्छ नि होइन। सो म चाहिँ अब त्यसलाई म्यासेज गरिदिन्छु न एक दिनको छुट्टीको लागि, यस्तो छुट्टीको लागि निवेदन पठाइदियो भनेर भन्छु। आज घरमा लास्टै काम छ कि उनिसा मान्छे अझसम्म खाना खान लागेको छैन। छिटो छोरी टाइम कति भयो थाहा छ कि नै, 9 बज्न लाग्यो। उही 10 मिनटमा त चाहिँ असम्म हगे पनि छैन, के गर्छ, छिटो गर छोरी। तपाईँ काम गर्न लगाइजानु भयो मम्मी,
पानी भइजान।
पानी गयो पनि के हुन्न कि, पानीवालाको नम्बर छ त, पानीवालालाई फोन गरेर भन्छु त पानी चलाइदियो भनेर। अनि फेरि त्यो माथि ट्याङ्की पनि छ नि, त्यति ट्याङ्की भए पनि भइजान्छ होला। म चाहिँ साथीले एप्लिकेसन दिनु भनेको थिएन, त्यसले चाहिँ असम्म म्यासेज हेरेको छैन किन टाइम भइसक्यो स्कुल जाने। मेरो चाहिँ काम छ कि कपडा धुनुपर्ने छ, मैले खाना पनि खाएको छैन होइन। म 11 बजीसम्म जाने भनेर सोचेको छु होइन, सरलाई फोन गरेर हाजिर लगाइदिनु भन्नुपर्छ होइन, लगाउनु पाइन्न लगाउँदैन भन्नुपर्छ। हेरौँ 11 बजीसम्म जान्छु होला जस्तो लाग्छ मलाई। अब त्यो पनि केही फिक्स छैन अझ त्यसो भए हाजिर लाग्दैन र त्यही पनि अब सायद जान सक्छु होला। अहिले चाहिँ 11 बज्न लाग्यो, कपडा चाहिँ यतातिरको धोइसकियो र यहाँ चाहिँ हाम्रो मम्मीले भाँडा यति धेरै धुन लाउनु भएको छ। बाप रे, अझ भित्र छ आधा भाँडा। कपडा यतातिर पनि सुकाएका छौँ हामीले, ठाउँै छैन कि सुकाउने, ठाउँै छैन कि कपडा सुकाउनु। कपडा धुयो भने पनि अब सुकाउनु ठाउँ छैन, सकियो कपडा सुकाउनु। कपडा त छ्या, कपडा सुकाउन सक्यो, नुहाउनु पर्ने र अब सबैले। र आज चाहिँ म आज पनि स्कुल जान्न, मलाई झ्याउ लागेको के स्कुल जान, त्यही भएर अब स्कुल गएर पनि काम छैन मम्मी।
लामो बाटो लट्ठी बनाएर माथिको जाला सबै फाल्न।
ए अँ, मैले हिजो म खास त अस्ति फालेँ भनेको थिएँ क्या, घरमा त जाला ठिक हुन्न र यहाँ जाला यति छन् कि बाप रे बाप। यहाँ मेरो कोठामा पनि छ कि नै, मेरो कोठामा त त्यस्तो खासै छैन होइन, भाउजूको कोठामा सबभन्दा धेरै। अहिले चाहिँ हाम्रो घरका सबैले नुहाइसकेन, नुहाउनु बाँकी भनेको म मात्रै छु। अनि मैले चाहिँ अलिकति ढिला नुहाउनेवाला छु, सबै जाला साला फालेर मैले झाडु साडु बाँधेर बनाउँछु अहिले। यो जाला साला सबै फालेर त्यसपछि नुहाउँछु, नत्र फोहोर भइहाल्छ नि त शरीर। त्यही भएर पानी चाहिँ मैले गरम गरेर लगाइसकेको छु, अब जाला फालेर नुहाइन्छ नि। यसरी भागिरहेको छन् नि बाप रे, जालामा बस्ने सबले त मलाई गाली दिने होला न आज, अब मेरो घर उजाडिदियो भनेर। र यो मेरो कोठामा त्यति साह्रो थिएन, तर यो चाहिँ पुरा स्टोर रुम हो नि त, त्यही भएर यहाँ चाहिँ अलिक छन् कि बेसी अरूभन्दा चाहिँ यहाँ यतातिर चाहिँ अलिक धेरै छन्। यो दबाई नि आँखामा हाल्ने औषधि हो कि, यी यहाँ लेखेको छ हेर्ने, यो I drive.
आँखामा र कानमा हाल्ने औषधि एउटै हो क्या,
हाम्रो मम्मी यहाँ डक्टर बन्नु लाग्नु भएको छ फेरि। अनि एक त यो डेट छ नि भइसक्यो, 2024मा थियो, 2022मा बनाएको थियो, 2024सम्म 2 वर्ष डेट थियो, 2025 भइसक्यो।
एउटै।
यी मम्मी के भन्न लाग्नु भएको छ, अब दबाईको डेटै साह्रो हुन्न रे कानमा लगाउने भनेको।
म त झन् पर कहिलेको 22 सालको मएको
मम्मी हाम्रो मम्मी आफै डक्टर बन्नुहुन्छ कि के भन्ने, उयो भित्र पानी धेरै गरम भएको कि यो औषधि नहाल्नु के भयो, म तपाईँलाई बजार गएर पछि किनिदिन्छु क्या त।
मेरो डेट पनि गयो पुरा बजार औषधि हुँदैन क्या।
अनि यो कहाँ जङ्गलबाट ल्याइ औषधि हो?
मेरो पनि औषधि डेट गएछ त्यसलाई,
बरु म यही ल्याइदिन्छु कि, यही देखाएर बरु यही ल्याइदिन्छु।
यहीका भन्दा डेट बढी मेरो गएछ क्या।
यो आई हो कि मम्मी, I drop हो क्या? I drop कानमा हाल्नु हुन्छ त, कहिले पुरानो हुन्न मम्मी, त्यो जरुबटी पुरानो हुन्न, तर यो दबाई भनेको तपाईँको पुरानो हुन्छ क्या।
औषधि कहिले पुरानो हुँदैन औषधि यो। अब त्यो पहिला त्यो एकैचोटि बिक्री हो। अब यति नै दबाई कम्पनी खोल्या हुन्न क्या। त्यो कहाँको दबाई हो, कहाँको हो, कहाँ कहिले आएको
मम्मीले के के राख्नुभएको छ त्यहाँ, अब के राख्नुभयो
त्यो मेहेन्दी ओहो सब पोखेको।
क्या हुन्थ्यो द मेहेन्दी त सबै पुग्नुभयो त।
भर्खर मैले ल्याउने जालो सालो सब निकालेर यो गरेर अब झाडु हानेर त्यसपछि नुहाउनु पऱ्यो। पानी सानी गरम भइसक्यो, घाम मस्त लाग्छ। कपडा आज सुक्ने नि मम्मी, यति धेरै कपडा दियो। यहाँ छ धोएका कपडाहरू, उतातिर छ, उता पछाडितिर छ।
भित्र कति छन् कि कोठा,
के
बिचको कोठा भरिएका छन्, ठुला कपडा आज फेरि आएका छन्। ए यहाँ त झन् सानो यति छन्, तर कुर्सीभरि त्यो झोलाभरि सब छ।
त्यही त धुमन त धेरै छ नि त, अब धोएर क्यार्नेहरू छैन। ओए भुन्टे किन रुन लाग्यो फेरि? यो त मान्छे राति पनि सुत्दै दिन्न, दिउँसो पनि सुत्दै दिन्न।
अरू राखे पो रहेछ।
ओइ खेल्ने रे एक्लै, ए मोबाइल चलाउने, मोबाइल चलाउने झ्याउला होला त्यसलाई। झाडु लगाएर घर क्या दामी देखेको अहिले मस्त, माथिको जाला साला फाले सबै फाले घर चाहिँ दामी देखियो। अब चाहिँ म नुहाउनु जानु होइन, मम्मी के लगाउनु लाग्नु, मेहेन्दी लगाउनु लाग्नुभयो। म चाहिँ नुहाइधुवाइ गरेर आइसक्यो। अहिले चाहिँ हाम्रो भुन्टेको लागि सिरानी हुँदैछ। सिरानी नभएर कसरी सुत्दैछ अरे, बाङ्गो सुत्यो कि उसै टाउको यसरी उनी आयो नत्र। त्यही भएर यो कोदोकी लागि के हो यो लाहा, यसको चाहिँ बनाइदिने र टाउको बिज्न त बिज्दैन,
लागरे। बित्दैन यो क्या बित्दो भयो।
बिज्दैन नि। यो टक्क मेरो बेस्ट हो, टक्क यहाँबाट काटेर कसरी कसरी बनाउने होइन मलाई थाहा छैन, बनिसक्यो भने कस्तो हुन्छ। अब धेरै ठुलो चाहिन होला, एक बेत त पुग्छ होला।
कैँची ल्याउनु काट्ने।
यति धागोले पुग्ने हो, धागोहरू छैन।
धागा गोली कहाँ छियो छन त कहाँ पुग्यो।
पहिला यसलाई सिला, यसले पुगेन भने अरूलाई दिउँला।
फाइनली लगभग लगभग 2 घन्टा लाग्ला मलाई यो सिरानी बनाउन। अझै नि भयो कि भएन थाहा भएन कि, भयो कि नै
तर अझ बनेन। कहिले खाली त गयो र टाउको।
होइन, बिचमा टाउको हुन्छ यताउता यसले रोक्छ त नि। अझै अझै सानो बनाउनु पऱ्यो नि यसलाई, यसो यसो गर्ने त, यसो गर्ने, यसलाई हल्का यता दौडाइदिने, यसो गरिदिने, अनि यसो गरिदिने त, यसो यसो। ओइ भुन्टे सुत्त ओइ। हाम्रो भुन्टे चाहिँ अब सिरानीमा आजदेखि भुन्टेको सिरानी भयो।
गिलो मेहन्दी हाल्ने
टाउको यसै गरेर राखेँ, सिधै टाउको गरेर राखेर भुन्टे। अब टाउको टेढो सेरो गऱ्यो भने खतम नि।
घर जाने बजार भोलि ल्याइदियो भने है
आज स्कुल गएर के के पढिस् रे?
लिनु भएन, लिउ कि भन्नु भएन, लिनु भएन।
त्यसै बात लाउने डब्बा त मेरा त
सुन्न निसा, सुन्न भने अनि म वहाँ जाने प्रेरणा दिएको साइकलमा न, अनि तैँले आज
छैन छोरी लिउ।
यो डब्बा हो, यो यो यो
स्कुल गएर के के पढिस् भन् त पहिला। हो यसलाई ढाकिदिनु न कोही।
फेरि कहाँ घर जाने भए छिटो खा, छिटो खा भयो, छिटो खा, छिटो छिटो फेरि कहाँ घर
ए मलाई के, मलाई त्यसले केला खुवाइन त, केला खुवा त थोरै। मलाई केला कसले दिएन त आज, आधा त सबै खान्न है। वाह वाह मिठो छ है।
बाबा हामी घुम्न जान लाग्छौँ साइकलमा, यो नयाँ साइकलमा, ए नयाँ साइकल।
अब चाहिँ हामी गएको मेरो अर्को खै के।
ए अर्को चप्पल।
अब जाऊँ है।
यो अर्को मेरो पेन्सिल टुटेको थियो, यो पेन्सिल लिन्छु।
हो र, ल ल ल। हाम्रो भुन्टे सरकार कस्तो राम्रो सुतेको हो कि सिरानीमा। ओड भुन्टे ओड ओड ओड। मैले चाहिँ भाले हेरेर आइसकेँ नि त, भाले चाहिँ हामी लिन भोलि जान्छौँ। त्यो भाले कति रुपियाँ थाहा छ तपाईँलाई?
कतिको त्यही त मैले भने नि त, मैले
800 रुपियाँ किलो। यो भुन्टे सरकार ठुलो भएपछि खुवाउने होस्। ओइ भुन्टे ठुलो चाहिँ खुवाइछ, पैसा नभए पनि खुवाइरहेको छौँ तँलाई भुन्टे। न बलिलो अलिकति दिमाग सिमाग हट्टाकट्टा होला, काम गर्न सक्ला पछि ठुलो भएपछि, हो कि मम्मी? एउटा कुकुर त ढाल्नु पर्यो त है, जसो जे भए नि, त्यही भएर हो। अझ बजार म सामान किन भोलि 3:30 बजी आउन बित्तिकै कुदेर गएर ल्याएर काटकुट गरेर खुवाइदिनु पर्ने हो। के त्यो फुच्चेले त खान्न, भाउजूले हामीहरूले सबैले खान्छौँ। अब एक किलोसम्म त हुन्छ होला सायद, त्योभन्दा बढी त छैन होला सायद, 1 किलोसम्म पुग्नु पऱ्यो क्या। हाम्रो चाहिँ बजै कहाँबाट हिँडेर आउनु अब, खै के कुर्सी उर्सी भन्ने कुरा कता छ? हाम्रो बज्यैले हाम्रो मम्मीको लागि ल्याउनु भयो यो माघीको पोको हो कि के को पोको, चाउचाउको पोको लिनु। बज्यै खानु नै राखिराख्नु अब होइन, होइन अरू दिन पकाइनु भयो। म चाहिँ गएको बजारतिर, अब म चाहिँ पसलमा पुग्छ नि, यहाँबाट मैले लिनुपर्ने प्याज खुर्सानी के के छ न त्यो लिएर चाहिँ म जान्छु। अब पहिला हेरौँ के के पाइँदो रहेछ। म चाहिँ यहाँबाट लिनुपर्ने सामान लगिसकेँ होइन, अब चाहिँ घर गइन्छ नि भोलि चाहिँ काट्ने नकाट्ने फिक्स भएन क्या, चाहिँ घर गएर सोध्छु न पहिला के हुन्छ कसो हुन्छ। मेसिन लिनु भोलि नत्र पर्सिमा त काटिन्छ भाले। अब चाहिँ म गइन्छ यता रोड यतातिरको हाम्रो भुरी गाउँको यताको चाहिँ स्वास्थ्य चौकी। हाम्रो यहाँको मौसममा चाहिँ एलिना चौहान आइरहेछ कि, आवाज सुनिन्छ होला यहाँबाट अलिअलि हेर्नु। तिमी आएनौ, तर म चाहिँ जाँदैन कि मौसममा गयो भने अब न सायद पल्सामा जान्छु, तर अरूमा खासै जान्न म। आज चाहिँ हाम्रो घर कति दिनपछि साँझको खाना भात हुने भयो। मम्मीले मलाई केही नभएर जानुभयो कि, अब के गरौँ म यहाँ। मम्मीले म भात त दाल खै, दाल पनि फ्राई गर्नुपर्ने छ। भात त बनाइसक्नु क्या मम्मीले। म चाहिँ दुध त दिन्छु, मम्मी आएनपछि दाल फ्राई गर्नु छ। मलाई के थाहै छैन कि। हामी चाहिँ अहिले खाना खाऊँ भनेर खाना साना हालेर रेडी भएका। यो बुन्टीले हेको सुत्नलाई के अझ फेरि सुत्न लाग्यो हो
काखहरू सुत्लो गरम राख्नु।
ए काखमा सुत्ने नहो ए, कुसुममा छैन काखमा उता राखिदिन्छु ल। रातभरि अब दिनभरि सुत्यो, रातभरि सुत्ने होइन फेरि आज पनि नक्कलु हो कि नै त। तिमी त कस्तो बदमास, रुन है अहिले रुन आएन त। साथी तिमी कति कक्षामा पढ्छौ? कति कक्षामा पढ्छौ?
एलकेजी।
एलकेजीमा? अनि होमवर्क कसले दिएको यो?
म्याम।
म्यामले? अनि तिमी के पढ्न लागेको एकछिन पढे सुनाउ त मलाई।
क आकार लागेका शब्दहरू बस छल छत पट एरा ओस।
कहाँ छ ए र ओस? कहाँ छ छोरी त्यो लेखेको? तिमीले भनेको त केउटा पनि मिलेन त।
ओस ओस
हँ? यो सुरुको यो पढ छोरी, यो के लेखेछ यो?
दरको यहाँ।
हँ? ए के लेखेछ भन्ने यो पढिसक् तिमीले के लेख्न लागेछ यो? ल तिमीले यो के लेख्न लागेको छोरा पढ त यो। यो के लेखेछ यहाँ हेर त, के हो यो?
T I N H N T house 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 house.
त हाउस लेखेछ त्यसमा?
हाउस।
हँ?
हाउस होइन यो, हाउस हाउस।
सोधे आधा एउटा पनि मिलाउनु लान के थाहै छैन, सादी मात्रै छ यो। केही यहाँनिर केही आउनु पर्ने, खालि जसो लेखेको छ त्यसै लेखिदिन्छ। पढ्नु पनि आउन्न के पनि आउनुलाई त्यसै हावा ताम लेखिदिन्छ। ओइ हाम्रो भुन्टे सरकार किन रोएको त्यहाँ?
भोक लाग्यो।
ए भुन्टे सरकार,
अब यता।
यो भुन्टे सरकार लास्ट टाइम रोन लागेन बाहिर अँध्यारोमा लास्ट भयो। कति बजी हो भन्दाखेरिमा तपाईँको साँझको उयो 8 बज्न लाग्यो मम्मी, 8 बज्न लागेको, सुत्नु पर्यो। सो आजको लागि यति नै, मिल्नेछ भोलिको अर्को भिडियोमा। बाई।